यदि साथीहरू स्नातक र स्नातकोत्तरमा अर्थात् ब्याचलर र मास्टर डिग्रीमा पढ्दै हुनुहुन्छ भने तपाईको लागि खुसीको खबर छ। युसिजी को फर्म खुलेको छ, अर्थात् छात्रवृत्तिको फर्म खुलेको छ। यदि भर्नु भएको छैन भने अझै टाइम छ। आज यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिनेछु। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गरिदिनु होला। विश्वविद्यालय अनुदान आयोग सानोठिमी भक्तपुर। त्यसपछि छ साथीहरू, उच्च शिक्षामा छात्रवृत्तिका लागि आवेदन फारम भर्ने सम्बन्धी सूचना। त्यसपछि प्रथम पटक प्रकाशित मिति 2082 11 महिना 26 गते। त्यसपछि छ विश्वविद्यालय अनुदान आयोग कार्यक्रम कार्यविधि 2082 तथा उच्च शिक्षा छात्रवृत्ति व्यवस्थापन निर्देशिका 2080 अनुरूप उच्च शिक्षामा पहुँच अभिवृद्धिका लागि अपाङ्गता भएका, आर्थिक रूपले विपन्न, दलित, मुस्लिम महिला शहीद तथा दण्ड पीडितका सन्तति र मुक्ति कमलरी विद्यार्थीलाई उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्ति उपलब्ध गराइने कार्यक्रम अनुरूप न्यूनतम योग्यता पूरा गरेका आर्थिक वर्ष 2082 2083मा स्नातक, स्नातकोत्तर तह प्रथम वर्षमा भर्ना भई अध्ययनरत इच्छुक विद्यार्थीहरूबाट यही 2082 चैत्र 25 गते कार्यालय अवधि समय अवधि छात्रवृत्ति सम्बन्धी दरखास्त फारम आयोगको वेबसाइट www.ugcnepal.edueducation.np मा भएको उच्च शिक्षा छात्रवृत्तिमा क्लिक गरी वा ugcpathway.com.np मा अनलाइन माध्यमबाट फारम भरी निम्नानुसारका आवश्यक कागजात तथा सिफारिस पत्र समेत अपलोड गर्नु हुन जानकारी गराइन्छ। त्यसपछि हाम्रो चाहिँ 1 नम्बरमा हेर्नुहोला। 1 नम्बरमा छ नेपाली नागरिकता प्रमाणपत्रको प्रतिलिपि छ, त्यो चाहिँ आवश्यक पर्छ। 2 नम्बरमा छ सम्बन्धित शैक्षिक संस्थामा भर्नु भएको रसिदको आवश्यक पर्छ। त्यसपछि 3 मा छ अनुसूची 2। अब अनुसूची 2 को यहाँ 4 नम्बरमा हेर्नुहोला, स्नातक तहका लागि कक्षा 12 वा सोसरहको ट्रान्सक्रिप्ट, कक्षा 12 को ट्रान्सक्रिप्ट चाहिन्छ ब्याचलरको लागि। त्यसपछि र स्नातकोत्तर तहका लागि चाहिँ स्नातक तहको ट्रान्सक्रिप्ट प्रतिलिपि, भन्नुको अर्थ मास्टर डिग्रीको लागि चाहिँ ब्याचलरको ट्रान्सक्रिप्टको प्रतिलिपि चाहिन्छ। त्यसपछि छ 5 नम्बरमा खातावाला विद्यार्थीको बैंक खाताको चेकबुकको प्रतिलिपि, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड र कृषि विकास बैंक जुनसुकैमा भए पनि त्यसको प्रतिलिपि चाहिन्छ खाता चेकबुकको। 6 नम्बरमा छ वर्ग अनुसार प्रमाणपत्र, सिफारिस पत्र, अब शहीद वा दण्ड पीडितका छोराछोरी हुन् कि मुक्ति, यहाँ ख नम्बरमा छ अपाङ्गता छन् कि, ग नम्बरमा छ दलित, घ नम्बरमा मुक्त कमलरी, ग नम्बरमा छ मुस्लिम महिला, च नम्बरमा छ आर्थिक रूपले विपन्न। त्यसपछि यहाँ छ आयोगबाट छात्रवृत्तिका लागि छनौट भई पहिलो, दोस्रो वा तेस्रो किस्ता प्राप्त गरेका विद्यार्थीले निम्नानुसार कागजातहरू अनिवार्य अपलोड गरी बाँकी रहेको किस्ता प्राप्तिका लागि छात्रवृत्ति नवीकरण गर्नुहुन जानकारी गराइन्छ। अब अनुसूची 5 मा हेर्नुहोला। अनुसूची 5 चाहिँ नवीकरण सम्बन्धी कुरा गर्दैछ कि यहाँ अनुसूची 5 मा हेर्नुहोला 2, त्यसपछि प्रगति विवरण यहाँ लप्ठाङ पत्र भनेको छ। त्यसपछि कमा छ स्नातक तह वार्षिक प्रणाली अन्तर्गतका विद्यार्थीको हकमा दोस्रो किस्ताका लागि प्रथम वर्षको परीक्षामा समावेश भएको प्रवेश पत्र, दोस्रो किस्ताको लागि प्रथम वर्षको नतिजा, चौथो किस्ताको लागि दोस्रो वर्षको नतिजा। त्यसपछि खमा छ स्नातक समानान्तर प्रणाली अन्तर्गतका विद्यार्थीको हकमा दोस्रो किस्ताको लागि दोस्रो सेमेस्टरको प्रवेश पत्र, तेस्रो किस्ताको लागि दोस्रो सेमेस्टरको नतिजा र चौथो किस्ताको लागि चौथो सेमेस्टरको नतिजा। गमा छ स्नातकोत्तर तहको हकमा दोस्रो किस्ताको लागि प्रथम सेमेस्टरको नतिजा। खातावाला 3 नम्बरमा छ खातावाला विद्यार्थीको ब्याङ्क खाताको चेकबुकको प्रतिलिपि। त्यसपछि यहाँ छ पुनश्च म छ एकमा छ छात्रवृत्तिको उमेर हद स्नातक तहको लागि 25 वर्ष वा 25 वर्ष र स्नातकोत्तर तहको लागि 30 वर्ष ननाघेको उमेर पनि तोकिएको छ। ब्याचलरको लागि चाहिँ 25 वर्ष हुनुपर्छ, त्योभन्दा माथि हुनु भएन। अनि स्नातकोत्तरको लागि मास्टर डिग्रीको लागि 30 वर्षभन्दा माथि हुनु भएन, नत्र छात्रवृत्ति पाइने छैन भनेर राखेको छ। त्यसपछि शहीद वा दण्ड पीडितका छोराछोरी र अपाङ्गता भएका विद्यार्थीका लागि उमेर हद लागू हुने छैन। जुन शहीद वा दण्ड पीडित छोराछोरीहरू छन्, अपाङ्गताहरू छन्, तिनीहरूको लागि चाहिँ उमेर लागू हुने छैन भनिराखेको छ। दुईमा छ अघिल्लो वर्ष छात्रवृत्ति प्राप्त गरेका विद्यार्थीहरूले नयाँ आवेदन पेश गरेमा सो आवेदन मान्य हुने छैन। 3 नम्बरमा छ तोकिएको अन्तिम मिति पछि प्राप्त भएका वा आवश्यक कागजातहरू संलग्न नभएका आवेदन उप कुनै कारबाही गरिने छैन। 4मा छ आयोगबाट एकै तहमा अध्ययनका लागि कुनै पनि विद्यार्थीलाई दोहोरो छात्रवृत्ति उपलब्ध गराइने छैन। विस्तृत जानकारीका लागि यहाँ दिएको छ, विस्तृत जानकारीका लागि भनेर छात्रवृत्ति शाखा विश्वविद्यालय अनुदान आयोग सानोठिमी भक्तपुर। त्यसपछि फोन नम्बर यहाँ छ, त्यसपछि इमेल, त्यसपछि वेबसाइट, यहाँबाट पनि तपाईँहरू फोन गरेर जानकारी लिन सक्नुहुन्छ। हस् त, भिडियो मन पऱ्यो भने लाइक र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। हस् त, धन्यवाद, फेरि भेटौँला।